Hello everyone, welcome back. फेरि पनि मैले भ्लग ल्याएको छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त कस्तो लाग्छ भिडियो।
आज म यत्तिकै यसो छुट्टी छ, ब्याङ्क जानु पर्यो भनेर निस्केको, भिडियो बनाउँछु भन्ने सोचेकै थिइनँ। त्यही गाइज है, म भिडियोमा देखाउँछु कि कस्तो क्युट है, मन पर्यो कमेन्ट गर्नु ल। अब म तरकारीको गोदामतिर जान्छु है, आज तरकारी र फुलहरू मात्रै देखाउँछु ल म तपाईँहरूलाई आज सबैको। ओके, कस्तो सफा हुन्छ गाइज यहाँ, धुलो मैला फोहोर भन्ने के हुँदैन। अनि किन नबाँच्छन् मान्छेहरू, 80 वर्षको मान्छे हामीसँग काम गर्न आउँछन् प्रभु।
ल हेर्नुहोस् है त, हेरेर मात्र होइन, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अमेरिकाको हार्मोन स्टोरमा भएको फलफुल। ल अमेरिकामा यस्तोरी राखेको हुन्छ है त। कसरी राख्छ होला है अमेरिकामा सागसब्जी फलफुलहरू भन्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्ने चाहन्छु म। नेपालमा जस्तै छैन त, तर हेर्नुहोस् गाइज है, खाना चाहिँ नेपालकै हो क्या मिठो। विश्वभरिमा खाना चाहिँ नम्बर 1 पर्फेक्ट नेपालकै खाना हो। तरकारी सब्जी सबै नेपालकै मिठो, तर नेपालको जस्तै तरकारीहरू राखेको छ है। त्यसरी नै के चाहिँ पाइन्न र यहाँ नेपालमा नि के पाइन्न र है। तर कस्तो फ्रेस क्या है, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ के अरे? हेर्दै हुनुहुन्छ नि दर्शक श्रोताहरू, कस्तो लाग्दैछ मैले बनाएको भ्लग। अनि यहाँ कस्तो कस्तो सामान रहेछ, नेपालसँग मिल्यो कि मिलेन यसो कमेन्ट गर्नु होला है। तपाईँहरूलाई कस्तो लाग्यो नि? यहाँ चाहिँ यसरी राखेको हुन्छ है त, यहाँ सबैतिर त्यस्तै हुन्छ।
यहाँ चाहिँ विशेष गरी ओरिजिनल क्या, हेर्नु न फुलहरू कस्तो राम्रो। यो बिरुवाहरू लगेर घरमा करेसाबारी अब गार्डनमा रोप्ने। अनि मैले पनि रोपेको छु, यहीँबाट लिएर गएको थिएँ एउटा मनी प्लान्ट। अनि कत्रो लामो भएको छ यहाँ रुममा। मैले रुम सरे पनि यहाँ ल्याएर राखेको थिएँ, कस्तो लामो भएको छ, ठुलो भएको छ। यहीँबाट किनेको थिएँ, हेर्न सक्नुहुन्छ है त, यस्तो दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु ल।